दर्शकवृन्द, फेरि पनि पुनः स्वागत गर्न चाहन्छु सुभाष क्रिएसनमा। सुभाष क्रिएसनमा फेरि पनि हिजो अस्तिको जस्तो मन छुने शब्दहरूको संगालो लिएर उपस्थित भएको छु। पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु र यहाँहरूसित अनुरोध पनि गर्न चाहन्छु कि सुभाष क्रिएसनको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, बेल आइकनलाई पनि थिचिदिनुहोला, ताकि यहाँहरूको वालमा जतिखेर भिडियोहरू आउँछन् पक्कै पनि देख्न सक्नुहुनेछ र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। यहाँहरूको समय धेरै लामो समय नलिकन यहाँहरूलाई मन छुने शब्दहरूको संगालो पस्किन चाहन्छु, पक्कै पनि स्वीकार्नुहोला। धेरै नजिक भए ठोकिने रहेछ, धेरै नजिक भए ठोकिने रहेछ, धेरै माया गरे पोखिने रहेछ। धेरै नजिक भए ठोकिने रहेछ, धेरै माया गरे पोखिने रहेछ। आफूभन्दा बढी केयर गरे कन्ट्रोलमा राखे जस्तो सोच्छन् र अन्तिममा आएर सम्बन्ध त्यहीँनिर रोकिने रहेछ। अन्तिममा आएर सम्बन्ध त्यहीँनिर रोकिने रहेछ। मान्छेमा शत्रुता र मित्रता भन्ने कुरो तपाईँ हामी माथि नै भर पर्ने कुराहरू हुन्। यसै सन्दर्भमा मन पर्ने मानिसको गाली पनि गीत बन्छ। मन पर्ने मान्छेको गाली पनि गीत बन्छ। मिठो वचन बोलेमा शत्रु पनि मित बन्छ। मिठो वचन बोलेमा शत्रु पनि मित बन्छ। यो मनलाई चिन्न सके घृणा पनि प्रीत बन्छ। जिन्दगीलाई बुझ्न सके हार पनि जित बन्छ। सबैको जिन्दगी बलेको देख्छु, सबैको जिन्दगी बलेको देख्छु, मेरो त सधैँ ढलेको देख्छु। मरे जस्तो नि लाग्छ, मरे जस्तो नि लाग्छ, कहिले काहीँ फेरि बिस्तारै चलेको देख्छु। कहिले काहीँ फेरि बिस्तारै चलेको देख्छु। अरूको त हिँड्या छ जिन्दगी, अरूको त हिँड्या छ जिन्दगी, मेरो त सधैँ ढल्या छ जिन्दगी। खै के भो अचेल बुझ्नै सकिन, आफ्नै कारण डुब्या छ जिन्दगी। उठ्न पनि सक्दिन, उठ्न पनि सक्दिन, उठ्न पनि सक्दिन अचेल सुत्न पनि सक्दिन। दोष त म आफै हुँ थाहा भयो, दोष त म आफै हुँ थाहा भयो, अहिले सजाय पनि त म भोग्दैछु। छोरी मान्छे बजारको भाउ हजार हुन्छ, बजारको भाउ हजार हुन्छ, तिमी सस्तोमा बिक्न नखोज्नु। त्यहाँ धेरै थरीका मान्छेहरू हुन्छन्, त्यहाँ धेरै थरीका मान्छेहरू हुन्छन्, तिमी बिग्रिएको नियत नरोज्नु। त्यहाँ धेरै थरीका मान्छे हुन्छन्, तिमी बिग्रिएको नियत नरोज्नु। तिमी छोरी मान्छे हौ, तिमी छोरी मान्छे हौ, ख्याल गर्नु, तिमी जताततै पाइला नराख्नु। तिमी छोरी मान्छे हौ, ख्याल राख्नु, तिमी जताततै पाइला नराख्नु। छोरी मान्छे भनेको सेतो कपडा हो अरे, छोरी मान्छे भनेको सेतो कपडा हो अरे, दाग लागे नजान सक्छ नि, तिमी त्यहाँ केही पोख्दै नपोख्नु, तिमी त्यहाँ केही पोख्दै नपोख्नु। तिमीले पाइला पाइलामा विचार गर्नु, तिमीले पाइला पाइलामा विचार गर्नु, त्यहाँ धेरै कुरा काट्नेहरू छन्। आधा ढाक्ने कपडा शरीरमा कहिल्यै नबोक्नु, आधा ढाक्ने कपडा शरीरमा कहिल्यै नबोक्नु। बा आमाको अर्ती उपदेश सुन्दा केही हुँदैन, बा आमाको अर्ती उपदेश सुन्दा केही हुँदैन। धेरै करायो भनेर कुविचार नरोज्नु, धेरै करायो भनेर कुविचार नरोज्नु। तिमी छोरी मान्छे हौ, ख्याल गर्नु, बा आमाको शिर झुकाउने काम कहिल्यै नगर्नु, बा आमाको शिर झुकाउने काम कहिल्यै नगर्नु। मान्छेको कुनै भर हुँदैन, मान्छेको कुनै भर हुँदैन। बिहान घरबाट हिँडेको मान्छे बेलुका घर नफर्किन सक्छ। मान्छेको कुनै भर हुँदैन। बिहान घरबाट हिँडेको मान्छे बेलुका घर नफर्किन सक्छ। त्यसैले हाँसौँ, अरूको राम्रो सोचौँ, कसैलाई दुःखमा नपारौँ, स्वार्थ छोडौँ, माया गर्न सिकौँ, किनकि अन्तिम दिन कहिले हो त्यो कसैलाई थाहा हुन्न। झगडा भइसकेपछि कहिल्यै बोल्दिन भनेर, झगडा भइसकेपछि कहिल्यै बोल्दिन भनेर फोन राखिसकेपछि पनि दुवैले एक अर्काको फोन, एसएमएस कुरेर प्रतीक्षा गरेर बस्नु पनि साँचो प्रेम नै हो। मायामा आध्यात्मिक विचार, आध्यात्मिक सोच पक्कै पनि हुन्छ। आमा, यो आमा भन्ने शब्द नै विचित्र छ। एउटा पशु प्राणीदेखि लगेर सजीव वस्तुहरू सबैमा आमाको ममता भन्ने कुरो विशाल र भण्डार छ। आफ्नो रहरलाई पटुकीमा लुकाएर, आफ्नो रहरलाई पटुकीमा लुकाएर अनि दुःखलाई हाँसोमा देखाएर सन्तानको खुसी चाहने एक मात्र भगवान हुन् आमा, आमा, आमा। बाउको कमाइ खाएर, बाउको कमाइ खाएर बाउलाई पालेको छु भन्ने छोरो, बाउको कमाइ खाएर बाउलाई पालेको छु भन्ने छोरा, माइतीको धाक लगाएर लोग्ने तर्साउने श्रीमती, माइतीको धाक लगाएर लोग्ने तर्साउने श्रीमती र नेतासँग सेल्फी खिचेर फोटो देखाएर धाक लगाउने कार्यकर्ता, यी मानव रूपी दानव हुन्। तितो सत्य। धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। सुभाष क्रिएसनको प्रस्तुति मन छुने शब्दहरूको संगालोलाई हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यहाँहरूले पक्कै पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अलिकति राम्रो नराम्रो कस्ता खालका प्रस्तुतिहरू संगालोहरू पस्किनुपर्छ, त्यसमा यहाँहरूको अलिकति कमेन्टहरूबाट सुझाव पाएँ भने पक्कै पनि तपाईहरूले भनेको जस्तो प्रस्तुतिहरू दिन सक्ने आशा गर्दछु।
यहाँहरूप्रति धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।